दर्शकवृन्द देख्न सक्नुहुन्छ यतिखेर काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजनाथ पाण्डेमाथि नाराबाजी चलिरहेको अवस्था पनि छ। त्यसैबीच यो सहमति पछाडि पनि तपाईँको तारकेश्वर नगरपालिकाका मेयर कृष्णहरि महर्जनज्यूले स्काइभेटर नै लगेर भत्काइदिने निर्णय गर्नुभएको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ प्रहरी एकदम तैनाथ अवस्थामा रहेको छ, तपाईँ हामीले देख्न सक्छौँ। तारकेश्वर नगरपालिकाको डोजर चाहिँ यतिखेर तल खोलैमा प्रवेश गरिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। खोला चाहिँ खोल्ने काम गरिराखेको छ, दर्शकवृन्द देख्न सक्नुहुन्छ। यो स्काइभेटरले तपाईँको तारकेश्वर नगरपालिकाको स्काइभेटर चाहिँ यतिखेर प्रवेशै गरिसकेको अवस्था छ। खोला एकातिरबाट मात्र खोला लगाइराखेको अवस्था छ, देख्न सक्नुहुन्छ। यहाँको पानी चाहिँ
त्यो
म भत्काएर आउँछु है।
काम सुरु
निर्णय गर्नुपर्छ, काम सुरु गरिहाल्नुपर्छ क्या।
दाइ भत्काइदियो भत्काइदियो दाइ, जे पर्छ
उसले काम सुरु गरेको छ दाइ, अनि हाम्रोपट्टि गर्नु
बनाएको त्यसो भत्काउँ अनि जे होला होला, ठोकिदिन्छु म।
होइन दाइ, सुन्नु होइन दाइ, खेलेर जाउँ, जे हुन्छ हुन्छ दाइ।
प्रमुख म त केही फरक
भोलि भोलि हाम्रो भोलि जे हुन्छ हुन्छ दाइ, होइन
उसले रोकिरहेको छ काम होइन, अब भत्काउने हो त भत्काए त केही फरक पर्दैन, म नि बस्दिन्छु केही
रोक्दैन दाइ। होइन अहिले होइन, सुन्नु दाइ, त्यसरी क्लियर गरेर जाउँ।
अलिअलि त गर्नु पऱ्यो नि दाइ, अलिकति गर्नु
उसले ए भाइ सुन, उसले चाहिँ काम चाहिँ एकछिन पुरा गर्नु त भनेको छ त, केबिडीसँग कुरा मापदण्ड बिना त छोड्दै नछोड्ने हो।
फेरि लायो भने
लायो भने भत्काउनु, लायो भने भत्काउन आउने, ल सकेन, लायो भने भत्काउन आउने,
त्यसलाई
वाल क्लियर गरेर जाउँ भनेर
लायो भने भत्काउन आउने। यहाँ बस्ने कोही साथीहरू छ फोन गर्नु, म आउँछु भत्काउनु, सकेन, म आउँछु भत्काउनु, सकेन नि।
यो वाल लागेको वाललाई चाहिँ क्लियर गरौँ दाइ है।
सुन न भाइ, ए भाइ सुन सुन,
अलिकति भए पनि कोतर्नु क्या होइन,
यत्रो
त्यो छ नि उनीहरूकै मान्छे राखेर भत्काउने हो क्या, उनीहरूकै मान्छे राखेर भत्काउँछु नि म, भत्काउनु पऱ्यो भने मापदण्ड त चाहिएन भने क्या, मापदण्ड घटाउने कुरा म त अल्झिएको छैन नि त, म त जाउँ न भाइ, कुरा गरौँ, फाइनल कुरा त्यो राख एकछिन, जेसिबीलाई यहाँ राख, 3 घन्टाभित्र हामी सोल्युसन मापदण्डभित्र जानु।
अलिकति भए पनि
3 घन्टा यहीँ बस भन्नु।
अँ ल भन, किन भन्दा अब टाइम आइसकेपछि त एकछिन त दिनु पऱ्यो नि काम त रोक्यो।
अगाडि बढाएर राख्नु नि त त्यहाँ यदि त्यो मुखमा लगेर सुन्नु
भात खाने भए त अघि नै भात खान त पठाएको भइहाल्यो नि,
होइन, अब यो रोकिँदा नि अब लाग्यो
मुखमा लगेर राख्नु हामी।
अब लायो भने भत्काउने हो क्या,
अब यो रोकिरहेको छ भने किन अहिले किन अब यो नापेर छरेको नि हामी अब त्यसपछि अनि डाउन लगाइदिउँ न होइन।
रोकेको छ नि। अँ के गरौँ, आउन
एउटा संवाद गरिसकेपछि एकचोटि संवाद
श्याम दाइ
कुरा बुझ
होइन। अब रोकिँदा नि अब लाग्यो, अब भत्काइदिने कि
भत्काउनु यहीँ राख। उसले अब भात खान गयो, त्यस्तो नि नचाहिने कुरा गरेर भात अघि नै खान जान्थ्यो होला नि त, रोकेको हो मैले त्यो कुरा त मैले गर्नु कुरा गरेन, जबरजस्ती गऱ्यो बलजफ्ती गऱ्यो भने त रोक्ने काम त म गर्छु, म रोक्छु नै भनेर आयो नि त।
दाइलाई थाहा छ नि त्यहाँ पानीको
न रोक्ने हो त पब्लिकले रोकेर बसे भइहाल्थ्यो नि, किन म चाहिने, मलाई किन बोलायो, म त यही कुरा मापदण्ड चाहिन्छ भनेर आएको।
यो त हाम्रैपट्टि परेर
जसको चाहे यतापट्टि होस् चाहे उतापट्टि होस्, मापदण्ड चाहिँ बेगर चाहिँ काम गर्नु
अब हामी डोजर अगाडि बढ्छ,
काम सुरु गऱ्यो भने गर्छ, सुरु गऱ्यो भने गर्छ, अहिले काम रोकेको छ, काम रोकेर चाहिँ गऱ्यो भने
अब
कुरा त गर्नु, तपाईँहरूले पब्लिकले गर्नु
डोजर अगाडि बढाउनु, हामी जान्छु क्या, बढाउँछु पनि जान्छु
सिमानासँग भन्नाले मापदण्डसँग
त्यही त कुरो त्यो आयो।
हजुर
त्यही राख, जेसिबी राख
त्यतिखेर पो राम्रो हुने भयो त।
भने मान्नु भने ल्याङ ल्याङ नगर्नु।
दर्शकवृन्द यतिखेर यो कानुनी मापदण्ड अनुसार अगाडि बढ्नुपर्छ भनेर तारकेश्वर नगरपालिकाका मेयर कृष्णहरि महर्जनले चाहिँ यो स्काइभेटरै रोकाउनु भएको छ। अब उहाँले रोकाए पनि केही फरक पर्दैन भनेर उहाँहरू अगाडि बढिराख्नु भएको छ।
उताबाट खिचौँ, उता जाऊँ हामी है, उता जाऊँ।
दर्शकवृन्द देख्न सक्नुहुन्छ। अब यहाँ के हुन्छ भन्ने कुरा क्युरिसिटी बढिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। के हुन्छ म स्पष्ट रूपमा देखाउँछु है त।
पालिका र काठमाडौँ महानगरपालिकाको सीमाङ्कनमा रहेका छौँ, जहाँ अहिले पछिल्लो समय काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को चाहिँ यो सीमाङ्कनमा रहेको महादेव खोलाको पहिरोध लगाउने काम भइरहेको छ, जहाँ अहिले भइरहँदाखेरि काठमाडौँ महानगरपालिका तर्फबाट काम हुँदै गर्दाखेरि तारकेश्वर नगरपालिकाले विवाद गर्दै गर्दाखेरि काठमाडौँ महानगर पालिकाको प्रमुख हुनुहुन्छ हाम्रो राज सर हुनुहुन्छ। सर नमस्कार, के हुँदैछ सर अहिले यो काठमाडौँ महानगरपालिकाभित्र?
धन्यवाद। यसमा चाहिँ विवादै थियो। विवाद भइसकेपछि यो के हो त भनेर यकिन गर्नको लागि चाहिँ विभिन्न सम्बद्ध निकायहरूसँग छलफल भएको छ मन्त्रालयले।
हजुर हजुर
त्यो सम्बद्ध निकायहरूसँग छलफल भएर अहिले भर्खरै जङ्गल विकासको सरहरू यहीँ हुनुहुन्छ।
हजुर
21 साल त्यसपछि 65 साल र हालको अवस्था हेरेर खोलाको डिमार्केसन के हो त्यो चाहिँ वैज्ञानिक रूपले नापी नक्सा हेरेर नापी नक्सामा जे हुनुपर्ने हो त्यही नै गर्नको लागि चाहिँ यो चाहिँ खोलाको डिमार्केसन गरेर वाल लगाउन खोजेको।
हजुर हजुर
यसमा कानुनी तर्फबाट चाहिँ अगाडि बढेको अवस्था हो र कसैले मेरो तेरो अथवा यो हुन्छ हुँदैन भन्दा पनि कानुनी कुरा र यो प्राविधिक विषय हो।
हजुर।
त्यस कारणले गर्दाखेरि यहाँ अवरोध हुने कुरा पनि भएन र यो पर्खाल यसरी नै लाग्छ। यसमा कुनै किसिमको दायाँ बायाँ हुने अवस्था छ नि पर्खाल लाग्छ र म यही अनुगमन गर्न आएको हो।
जस्तै अहिले यहाँनिर यात्रा गर्दै गर्दा हामीले पनि यहाँ यो दृश्य देख्यौँ, जस्तै यहाँभन्दा तलतिर अलिक ठुलो छ खोला, यहाँभन्दा माथितिर अलिक ठुलो छ, तर यो बिचमा चाहिँ सानो भइरहँदाखेरि यहाँका स्थानीय 16 र तारकेश्वर 11को भनाइ चाहिँ के छ?
यस्तो हो, अब जसको जे भनाइ भए पनि मेन प्राविधिक कुरा नै हो।
हजुर
अब प्राविधिक कुरा चाहिँ छुट्याउने भनेको प्राविधिकले हो, नापीले छुट्याउने कुरा भयो, सम्बन्धित निकायले छुट्याउने कुरा भयो।
हजुर
त्यस कारणले गर्दाखेरि खोलाको चाहिँ पर्खाल कसले चाहिँ ओभरल्यापिङ गरेको छ त कुरा त्यहाँनिर हो नि।
हजुर
खोलो त सबै ठाउँमा एकनास त हुँदैन, खोलो भने त्यही प्रकृतिको हुन्छ। त्यस कारणले जहाँ ओभरल्यापिङ भएको छ त्यो हट्नु पर्यो, जहाँ चाहिँ खोला चाहिँ नहुनु पर्ने ठाउँमा चाहिँ यता आएको छ त्यसलाई चाहिँ डिमार्केसन गरेर चाहिँ वाल लगाइदिएछ।
हजुर।
त्यस कारणले यो कसैलाई केही भन्दा पनि कानुनी हिसाबले नै कुरा हो, यता र त्यताको कुरा भएन। कानुनले जे भन्छ, नियमले जे भन्छ त्यही विषयमा चाहिँ कुरा हुन्छ। र यस विषयमा चाहिँ थप प्राविधिक रूपले चाहिँ स्पष्ट पार्नको लागि चाहिँ हाम्रो नगर विकासका सरहरू पनि हुन्छ।
सर थोरै राज सरलाई थोरै कुरा, जस्तै हजुर जुनसुकै फिल्डमा पुग्दा कागजपत्रहरू बोकेर हातमा लिएर सहमतिहरू बोकेर आउनुहुन्थ्यो, आज त्यो हजुरसँग केही छ कि छैन?
प्राविधिक कुरा होइन, यहाँ प्राविधिक जो सम्बन्ध निकाय हुन्छ यहीँ हुनुहुन्छ त, यहाँ भइसकेपछि उहाँ आफै फिल्डमा हुनुहुन्छ, केही कन्फ्युजन भएदेखि सोध्नुभयो भने हस्।
ए ल ठिक छ, ठिक छ। हजुरलाई एउटा मात्र क्वेसन छ, जहाँ कि अहिलेसम्म काठमाडौँको चाहिँ प्रहरी प्रमुख राजनाथ पाण्डे र काठमाडौँका मेयर बालेन शाहप्रति कसैले पनि नकारात्मक टिप्पणी र नराम्रो गरेको सुनेको थिएन, आज हजुरकै अगाडि हजुरलाई मुर्दाबादको नारा लगाइयो, यसलाई कसरी हेर्नु भएको छ?
होइन, हामी सामान्य तरिकाले लिन्छौँ। कसैलाई केही कुरा चित्त बुझ्दैन भनेदेखि उहाँले भन्ने कुरा आफ्नो प्रजातान्त्रिक चाहिँ हक प्रयोग गर्ने कुरा रह्यो। तर हामी निरन्तर रूपमा चाहिँ नियम र कानुनभन्दा बाहिर जाँदैनौँ, नियम नै हो।
हजुर,
हामी नियम र कानुनलाई शिरमा राखेर अगाडि बढ्छौँ। यसमा सानातिना कुरा भइ नै हाल्छ, हामी सानो केही पनि हुँदैन, यस्तो केही पनि होइन, बढ्छ।
यसमा आत्मबलमा ठेस पुगेको छैन नि हजुरको? केही पनि हुँदैन, यो काम अगाडि बढ्छ। ल थोरै सरसित, सर नमस्कार।
धन्यवाद।
हजुर सरको परिचय?
नमस्कार हजुर, म उपत्यका विकास प्राधिकरणको कर्मचारी जनार्दन लामिछाने।
राजु सर माथि पनि छ। हजुर।
हामीले चाहिँ के भयो भने यहाँ हाम्रो प्राविधिक टोलीहरूबाट नापजाप गरेर 2022 सालको नक्सालाई चाहिँ मध्यनजर राखेर 2065 साल र हालसाली भएको नक्सालाई तिनैवटा नक्सालाई भिडाउँदाखेरि यहाँ उतापट्टि भएको घरहरूमा हरेक कितामा यो किताबबाट यति मिटर, यो किताबबाट यति मिटर, यो किताबबाट यति मिटर उता सर्त खोलो त यति मिटर उताबाट चाहिँ बग्छ भनेर स्थानीय नापी कार्यालयबाट सबै डाटा निकालेर मन्त्री परिषद र सचिव स्तरीय निर्णयबाट यो वाल लगाउन सुरु गरिएको हो।
हजुर हजुर हजुर।
म यताको मान्छे पनि चिन्दिनँ, उताको मान्छे पनि चिन्दिनँ, म कसैलाई चिन्दिनँ।
कसैलाई चिन्नुहुन्न? हजुर।
हामीले चिन्ने हेर्ने भनेको नक्सालाई हेरेर नक्सालाई मध्यनजर राखेर चाहिँ हामीले काम गराउन सुरु गरेको हो।
गुड मर्निङ। म तारकेश्वरमा छु, पर्खाल विवादमा छु।
काम गर्दाखेरि सहज वातावरण तरिकाले हुन्छ गर्नुहोस् भनेर सायद
ट्राफिक पनि छ हाम्रो टोली, म भन्दैछु ट्राफिक ल त्यहाँ
विश्वमा कुनै पनि ठाउँमा त्यो अवस्था हुँदैन होला। विवाद त हुन्छ नै, विवादको बावजुद पनि हामी यो काम चाहिँ सम्पन्न गरेर माथिबाट आएको वालको उसमा लिएर गएर जोड्ने तर्खरमा छौँ।
थोरै चाहिँ सरसर्ती बाहिर स्थानीयले अथवा सर्वसाधारणले हेर्दाखेरि खोला चाहिँ यहाँनिर अलिकति चाहिँ बढी यतापट्टि जग्गा च्यापिएको जस्तो देखिन्छ नि, यो के हो खास?
जग्गा च्यापेको होइन, 22 सालको नापीमा खोला उतापट्टिबाट घुमेको त तलबाट चाहिँ आफूले घर छोडेर जग्गा छोडेर घर बनाउनु भयो, खोलाको माप भागलाई नलिकन यो जुन 4-5वटा घरहरूको चाहिँ खोला उताबाट बगेको घुमेको देखियो 22 सालको नापी अनुसार है।
हजुर
अहिले हालसाबीमा त खोला यथास्थितिमा जुन चिज जहाँबाट बगेको छ,
त्यो उसलाई देऊ, 10 मिनट देऊ।
हजुर
जुन चिज जहाँ यथावत छ त्यसलाई नै हालसाबी गरिदिने नापी नक्साले।
हजुर
अब कुनै बेला यो जग्गा यो वाल उतापट्टिको वाल लगाउने बेलामा सर्वोच्च अदालतबाट स्टे अर्डर पनि आएको थियो। स्टे अर्डर आउँदा आउँदै पनि तारकेश्वर नगरपालिकाले उतापट्टि वाल लगाइदिनु भयो, नलगाउनु यथास्थितिमा छोडिदिनु भन्दा भन्दै पनि मैले हिजो अब काम सुरु गराउँदाखेरि हाम्रो अफिसबाट पत्र, उहाँहरूलाई काम सुरु गराउँदाखेरि पत्र चाहियो, अझ मैले बन्द गर्ने बेलामा पनि त पत्र चाहिएला नि त। जुन कुरा सुरु गर्नुभन्दा अगाडि पत्र आइसकेपछि मात्रै काम सुरु भयो भने फिर्ता टोली फिर्ता गर्ने बेलामा पनि पत्र चाहिएला भनेर मैले हाम्रो 11 नम्बरको वडा अध्यक्षज्यूसँग त्यो प्रस्ताव राख्दाखेरि मसँग हिजो हल्का वाद विवाद भएको थियो।
हजुर।
अब यो वाद विवाद त भइ नै रहन्छ, यो सामान्य कुराहरू। वाद विवाद हुँदा हुँदै पनि हामी काम चाहिँ अगाडि बढाउँछौँ।
भने पछाडि हजुरहरूको चाहिँ उताको पारी वार्ड नम्बर 11 र यहाँ 16को बिच चाहिँ लिखित समझदारी केही भएको छैन?
होइन, लिखित अब कुनै पनि समन्वय त अब यतापट्टिको उतापट्टिको काम गर्दा यतासँग समन्वय नभइसकेपछि यतापट्टि काम गर्दा उतासँग समन्वय त्यो 16 नम्बर वडाले नगर्ला नि त।
यस
महानगरले खोला चाहिँ कता खोज्छ?
महानगर भन्दा पनि हाम्रो उपत्यका विकास प्राधिकरणले नक्साको आधारमा हेर्दाखेरि खोला जुन अहिले उयो लगाइराखेको वालबाट बढीमा 4.5 मिटरदेखि 4 मिटरसम्मको भाग चाहिँ उताबाट युटर्नमा हल्का युटर्नमा हुन्छ।
तारकेश्वर नगरपालिकाले त हामी यो वाल भत्काउँछौँ भनिरहेको छ नगरपालिकाले।
ठिक छ, कुनै पनि निकायले कुनै प्रमाण पुऱ्याएर आयो भने त भत्काउनु पाइयो नि त। यो कुनै ढुङ्गाको वाल हो, भत्किँदै नभत्किने हिसाबले लगाइएको वाल पनि होइन। कसैलाई चित्त बुझेन, सप्रमाणसहित आउनुहुन्छ भने उहाँहरूको पनि अधिकार क्षेत्रभित्रको कुरा हो, भत्काउनु पाउनुहुन्छ।
अनि हजुरहरू लगाउँदै जाने उहाँहरू भत्काउँदै जाने गरेर त कहिले चाहिँ यो सुध्रिन्छ त?
होइन, त्यसको निर्णय दिने निकाय त छ नि त, हरेक निकायहरू छन्। गृह मन्त्रालय होला, सिभिल कार्यालय होला, सहरी विकास मन्त्रालय होला, त्यो माताहतमा बसेर काम गर्ने उपत्यका विकास प्राधिकरण होला, होइन। उहाँहरूले पनि कुनै पनि निकायमा गएर कुनै पनि काम कुनै पनि व्यक्तिले मुद्दा हाल्दाखेरि आफूलाई पनि अप्ठ्यारो नपर्ने हिसाबले त काम गरिराख्नु भएको छ नि त।
यहाँ भोलि अप्रिय घटना नघट्नको लागि तपाईँहरू वार्ता गरेर यो काम अगाडि बढाउँदा के हुन्थ्यो सर?
वार्ता गर्नलाई अब उहाँहरूले भन्नुहुन्छ यतापट्टिको घर पुरै पऱ्यो भने उहाँ सहमति, अनि आफ्नो जग्गा पऱ्यो भने चाहिँ विमति, त्यस्तो पनि हुन्छ।
यहाँ त एउटा आरोप पनि छ, कता यहाँ ठेकदारको घर छ, त्यो घर चाहिँ जोगाउनुलाई मात्रै यो चाहिँ सहरी विकासले यस्तो चाहिँ भन्ने कुरा आयो है सर यो।
ठेकेदारको घरको कुरो होइन, ठेकेदारको घरको कुरा होइन, उतापट्टिको एउटा पिच बाटो छ, त्यहाँबाट 112 मिटर हामी यता आउनुपर्ने हुन्छ होइन, 112 फिट। अहिले हामीले वाल 109 फिटमा लगाएका छौँ, 3 फिट त उहाँको जग्गा लाल पूर्जावाला जग्गा अथवा खोलापट्टि नै छिरेको भन्ने नक्साले देखाएको है, मैले बोलेको होइन यो। हामी नाप्दाखेरि 109 फिटमा चाहिँ वाल हालिराखेको।
हस् सर, धन्यवाद सर। ल ठेकेदार
thank you सबै साथीहरूलाई।
नलिने होला।
ए म महादेव खोला खोलाबाट त्यो हेर्छन् त्यहाँ हालेर हेर्नु।
कायम हुन्छ, कायम हुन्छ, त्यो टेन्सन नलिनु, कायम हुन्छ। 12 मिटर कायम हुन्छ, भोलि आएर कायम हुन्छ, भोलि कायम हुन्छ होइन। खोला 12 मिटर त भइहाल्छ, खोला 12 मिटर त भइहाल्छ नि, भोलि हुन्छ।
दर्शक यति बेला चर्को नाराबाजी भइरहेको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अलिकति राजु पाण्डे राशि शाह विरुद्ध पनि नाराबाजी भइरहेको छ भने बालेन विरुद्ध पनि नाराबाजी भइरहेको छ। राजु पाण्डे विरुद्ध नै नाराबाजी भइरहेको छ यति बेला।
ए तेरो मर्या सात पुस्ता लिएर आन्दोलन गर।
यतिखेर राजु पाण्डे सरलाई नै
मुख सम्हालेर बोल, मुख सम्हालेर बोल। ठाउँ छ ठाउँ, विचार गर।
माथि नै उहाँमाथि नै एउटा आन्दोलन भइरहेको छ, देख्न सक्नुहुन्छ।
तँहरूले मेरो के ख्यास्दैनस्, जा सक्या गर। भिडियो भएर के हुन्छ भने उनीहरूले के बोल्न भने हामीले
नबोल्न, धेरै नबोल, हामी जिम्मेदार भनौँ, आफ्नो काम गरौँ न।
नबोलेपछि तपाईँले मेरो इन्टरभ्यू लिएर मलाई सोधेर खिच्नु भयो,
होइन, अहिले सोधेँ
सोधेर खिच्नु गर्नु होला है।
अहिले तपाईँ 10 मिनट भन्नुभएको छ, हामीले यो तपाईँको यो बोलेको जाँदैन, तपाईँको यो चाहिँ जुन
वारी र पारीको चाहिँ भिडन्त देख्न सक्नुहुन्छ। यतिखेर राजुनाथ पाण्डे सर आइसके पछाडि उहाँ विरुद्ध नै नाराबाजी लागिरहेको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ, पारी जनता एकदमै आक्रोशित ढङ्गले अगाडि बढिराख्नु भएको छ, देख्न सक्नुहुन्छ है।
यो भत्किन्छ यो महानगरको अर्को
तिमीले यहाँ राखेर यो सामान खिच्न अलिक कम होला।
त्यतिखेर महानगरपालिकाका प्रहरी बलका प्रमुख राजुनाथ पाण्डे पनि आइपुग्नु भएको छ। दर्शक पनि हेर्न सक्नुहुन्छ है। उहाँलाई अब हामी सोध्छौँ केही।
जाउँ पारी, जाउँ पारी।
कता छ जाउँ?
उता तर्फ
जाउँ पारी जाउँ।
यहाँ चाहिँ यति बेला
मैले एकछिन हातैले हाने है।
ल ल ल ल तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर अलिकति विवादास्पद भइसकेपछि यहाँनिर काठमाडौँ प्रहरी बलका प्रमुख राजनाथ पाण्डे पनि पारी आइसक्नु भएको छ। तपाईँले यो दृश्यमा देख्न सक्नुहुन्छ।
जाउँ। नमस्कार हजुर, नमस्कार।
नमस्कार, धन्यवाद।
हामीले तिनवटा नक्सा भिराएर काम गऱ्यौँ। 22 सालको।
निर्णय फेरि फरक भएको छ। त्यहाँ म नभए मेरो प्रतिनिधि गएको छ, वडा अध्यक्ष गएको छ।
प्रतिनिधि गएको छ भने निर्णय के भएको छ त्यही अनुसारले चाहिँ मलाई सुन्नुहोस् न, तपाईँहरूको बैठक भइसके पछाडि उनीहरूले मलाई लिखित रूपमा चाहिँ काम सुचारू गर्नु भनेर दिएको छ होइन।
सुन सुजन भाइ, सुजन
काम पुलिस मैले बोलाएन, पुलिस उपत्यका विकास प्राधिकरण र 16 नम्बर वडा हाम्रो वडाले चाहिँ पत्रचार जिल्ला प्रशासन गरेर बोलाएको छ होइन।
मैले अब छ नि, सुन सुजन सुन त,
उनीहरूले लिखित गरे पछाडि मलाई लिखित रूपमा रोकिन उपल्लो निकायबाट नआएसम्म मैले काम रोक्दैन।
यो बोलाउँदैछु त मैले। सुन न, एउटा कुरा त्यो होइन, फेरि तिमीले जबरजस्ती नगर, मैले जबरजस्ती नगर भन्दैछु।
तपाईँले पनि जबरजस्ती नगरिदिनु दाइ।
मैले जबरजस्ती होइन, त्यो स्थानीय सरकारको प्रतिनिधित्व गरेको होइन होइन।
स्थानीय सरकारको हाम्रो पनि 16 नम्बरको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, यहाँ पुष्प दाइ आउनु भएको छ, हाम्रो 16को प्रतिनिधिसँग कुरा गरिदिनुहोस् तपाईँले प्लिज।
सुन न, कुरा किन गर्ने, यहाँ बोलाउ, कुरा गर, यहाँ मापदण्ड त हुनु पऱ्यो नि त, मापदण्ड बिना चाहिँ काम गरेर हुन्छ?
आउनु भएको छ, बसिरहनु भएको थियो, आउनुहुन्छ। हो, मापदण्ड किन भएन, कसो भएन? त्यही खोला 22 मिटर खोलालाई 12 मिटर उपत्यका विकास प्राधिकरणले निर्धारण गर्दाखेरि सबैलाई हुने, एकातिर 18 मिटर खोला च्यापेर एकातिर चाहिँ घर भत्काउनुपर्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई के भन्न आउनु भएको छ भने
12 भाइ त्यो रोक्ने विकल्प सुन न, यो ज्यादाले सुन न, ज्यादाले गर्दा ठुलो घटना घट्ने कुरामा नजाओस् र समन्वय गरेर समन्वय।
होइन, थ्रेट हो भने थ्रेट दाइ होइन, ज्यादा स्यादा केही छैन।
सुन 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 सुन, तिमीले थ्रेट दिएको क्या हो?
मलाई
मलाई थ्रेट दिएको भाइ, तिमीले थ्रेट दिएको,
लिखित रूपमा चाहिन्छ। मैले तपाईँलाई के भनेको छु नि दाइ, मलाई लिखित रूपमा चाहियो।
थ्रेट दिएको, तिमीले थ्रेट दिएको, त्यसरी हुन्छ।
तपाईँलाई थ्रेट लाग्छ भने थ्रेटै सही दाइ, तपाईँलाई थ्रेट लाग्छ भने थ्रेटै सही।
तिम्रो चाहिँ जब तिमीलाई चाहिँ ठ्याक्क लिने, अनि तिमीलाई त्यसो गरेर हुन्छ।
अनि तपाईँले भने जसरी त हुन्छ त दाइ। अनि मलाई लेखेर दिन लगाइदिनु नि त, रोक भनेर रोकिहाल्छु।
तिमीसँग डिस्कस गर्ने, काम रोक्ने, बाँकी कुरा गर्नु पर्ने, काम रोक्ने, काम
रोक्दैन काम, लिखित नआएसम्म रोक्दैन, लिखित नआएसम्म काम चाहिँ रोक्दैन दाइ।
सुन न, मैले एउटा
कोअर्डिनेसन गरेको छ त, मैले के भनेको छु, मलाई लिखित रूपमा लेखाइदिनुहोस् होइन, तपाईँहरू पाउँछ होला हुनुहुन्छ होला, लेखाइदिनुहोस् मलाई।
तिनजना सुन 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 न, पहिला सुन,
सुन्दिनँ दाइ म पनि, तपाईँले मेरो कुरा सुन्नुहुन्न।
बोलाएर एकचोटि दुई पक्ष कुरा गरेर राखेर एकचोटि त्यसलाई चाहिँ कानुनी भाषामा राखेर पक्ष दुई पक्ष बसेर छलफलमा जान सकिन्छ सकिँदैन।
यसो दाइ के पहिला अब यो पहिल्यैदेखि गल्ती भएको छ तपाईँको, सुरुदेखि चाहिँ तपाईँको त्यो
एउटा कुरा के छ नि, गल्ती केही गल्ती भएर सक्छ नि।
होइन, तपाईँहरूका अस्ति भत्काउन आएको त नापीको प्रतिवेदन आउँदाखेरि चाहिँ तपाईँहरूले के भनेर टार्नुभयो त?
पहिला दाइ होइन
सुन न, एउटा कुरा छ, बोलाउँदाखेरि चाहिँ केबिडी आउँदै आएको अवस्था छैन।
मापदण्ड त्यो भएर पुगेन होला नि त दाजु।
केबिडी सुन न, मैले स्थानीय सरकार किनकि पत्रचार हुनुपर्ने कुरा चाहिँ बोधाटोमा आएर त्यो कुरा के लेखेको सुन सुन न, एउटा के लेखेको छ त्यसमा 9 महिना चाहिँ 3 महिना 9 गतिको चाहिँ पत्रमा केले उल्लेख गरेको छ भन्दाखेरि महादेव खोला गुम्बादेखि चाहिँ के छ भने हाम्रो चाहिँ जरुङकोसम्म चाहिँ अस्थायी टहरा भत्काउने यो विषयवस्तु आएको छैन नि त।
केबिडी मन्त्रालयमा बोलाएको गएको छ त। तपाईँहरूलाई नि पटक पटक पत्राचार हुँदा तपाईँले जवाफै फर्काउनु भएको छैन।
त्यो त विषयवस्तु आएको छैन, त्यो त वाल लाउने कुरा त कुनै निर्णय नै भएको छैन, कुनै पत्रचारै भएको छैन भने न भने सुन
पत्राचार भएर गरिरहेको छु नि दाजु। तपाईँहरूले नि त के यसो सुन्नुहोस् ल, त्यो वाल पारिपट्टि लगाइएको वाल जुन तपाईँले अहिले रेफरेन्स मलाई नि बोल्न दिनुहोस् न दाइ।
सुन, तिमी छ नि, तिमी सुन न, वार्ताले चाहिँ सोल्युसन गर्न चाहन्छौ कि चाहँदैन, तिमी त्यति मात्र हो क्या।
वार्ताले हो भने काम अहिले हुँदैन, रोक्दैन।
सुन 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 न सुन न सुन म सुन सुन न सुन, तिमी जबरजस्ती नगर क्या, तिम्रो इगो नगर।
पत्राचार गरौँ, सल्लाह गरौँ, त्यति बेलासम्म काम गर्न दिनुहोस् भइगयो।
तिमी चाहिँ म चाहिँ काम गरेपछि ठुलो हुन्छु भनेर गरिब मान्छेको नराख।
होइन दाइ, तपाईँले भन्नुभयो अस्ति जिल्ला आयुक्त सरसँग लामाहरूको चाहिँ सुजन नभए काम हुँदैन थियो भनेर तपाईँ प्रशंसा गर्नुहुन्छ, तपाईँले नै पत्राचार गरेर रोक्नु भन्नुभएको थियो पहिला।
सुन सुन सुन, त्यो भनेको त्यो होइन, त्यो त सुन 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 न सुन न, त्यो त रोकिएकै हो नि, बाँकी सहमति भइसक्यो, त्यो सहकारीमा गएको हो नि त।
सहमति कसरी भयो? तपाईँहरूले नि त लाउनु भयो त, 8 मिटर खोला बनाएर 9 मिटर खोला बनाएर त्यहाँ के हिसाबले लाउनु भयो त?
सुन सुन न सुन न, त्यहाँ त्यो तिमीहरूकै कारणले गर्दा, स्पेसल तिम्रै कारणले गर्दा, किन भन्दा कामको कार्यान्वयन पक्षमा दाइ काम बाटो बन्दै गर्दाखेरि त्यो तपाईँको चाहिँ कार्यकाल सफल हुने हो भन्ने कुरा तिम्रै कारणले तिम्रै होर्डिङले मैले समर्थन गरेँ। तर तिमीले चाहिँ यहाँनिर के एकचोटि बसौँ, मैले अझ पनि तिमीलाई के भनेको छु भने जिल्ला आयुक्तसँग बसौँ, एकचोटि बसेर तिमी छ नि, तिमी ठुलो मान्छे बन्छौ भने तिमी सुन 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 राधा, सुन सुन, तिमीले कुरा
सुन्नुहोस् न दाइ, म ठुलो मान्छे, म तपाईँको भाइ हो, उमेरले नि सानै मान्छे हो म, होइन। सुन्नुहोस् न, मैले भन्न त दिनु न, त्यो वाल होइन लगाउँदाखेरि सुन्नुहोस् न, तपाईँकै नगरपालिकाले पत्र गरेको छ, उपभोक्ता समितिले लगाएको वाल हामीले चिन्दैनौँ, डिमार्केसन कसरी भयो थाहा छैन, के अरे नापी नक्सा हेरेर तपाईँहरूले सीमाङ्कन गरेर लाउनुहोस् भनेर पत्र पठाएको छ।
सुन न, आज तिमीले मेरो कुरा सुन, एक मिनट सुन्छौ तिमीले, सुन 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 न, मेरो कुरा सुन न, यहाँ 74मा राख्दै गर्दा वाल लाउँदा गर्दा कमसेकम त्यो टाइममै चाहिँ तिमीहरू चाहिँ आफ्नो एक आपसमा छलफल गर्दा त्यो कुरा आजको विवाद त होइन होला, हिजोको
स्टे अर्डर हुँदा हुँदै लगाएको वाललाई कसरी मानिदिन्छ हामीले पनि?
होइन, जबरजस्ती लगाइदियो नि त दाइ भनेको नि, हामी त उही पार्टीको भएर त पनि हामी भनेको नि जब होइन
विवाद होला। त्यस्तै राजा सुन, मैले सुन न, एउटा कुरा उहाँसँग कुरा गरेँ, अब एकचोटि इनकेस गर्नै पर्छ भने एउटा मापदण्ड तय गरेर एउटा केबिडिएको साथ उहाँ पनि आउनुहुन्छ, बसेर छलफल गरेर निर्णय गरौँ त भनेको छु। मैले के भनेको गरौँ न, के फरक फरक, तर खोलाको बाप त चाहिन्छ नि भनेर सम्म मात्र कुरा गरेको छु नि। के भने यहाँ त के छ भने भोलि एकरो गर्ने, सरकारभन्दा ठुलो बन्ने, म पनि मलाई पनि कानुन त
अब पहिल्यै अब त्यो
नवीन दाइ त्यहाँ मन्त्रालयमा हुनुहुन्छ अरे, मन्त्रालयमा सिधै साहब हुनुहुन्छ, त्यता जानु हुँदैन।
लाग्छ होला नि त, मलाई पनि कानुन त लाग्छ होला नि त। अनि यहाँको चाहिँ आम पब्लिकको कुरा छ, यहाँको नि पब्लिक छ, दुई बिचको चाहिँ सोह्र र तारकेश्वर बिचको त्यो पब्लिकको कुरा छ, कमसेकम यसलाई छलफल गरेर चाहिँ जाने के बिग्रिन्छ, केही बिग्रिन्छ, केही बिग्रिन्छ।
छलफल यस्तो नि त दाइ, अब सुन्नु न,
सुन सुन, एउटा मैले भने भन, एउटा
पहिलाको मेयरको
79
सुन, एकचोटि बसेर कुरा गरौँ,
पालामा अब जबरजस्ती लाग्यो दाइ।
ठिकै छ त, बसुन्जेलसम्म काम हुँदै गर्छ, तपाईँ हामी जाउँ बसौँ, अथवा म त जानै पर्दैन, मलाई त उनीहरूले कार्य आदेश दिएअनुसार काम गर्ने मान्छे, हाम्रो प्रतिनिधि लिएर गएर तपाईँहरू बसेर छलफल गर्नुहोस्, जे निर्णय आउँछ लिखित रूपमा मलाई दिनु पर्यो।
सुभाष बसेर त्यसो होइन। सुन सुन न, तिमी म सुन न सुन न, उहाँ आउनु पर्यो, मैले बोलाउँछु, यतै बोलाउला, त आउनु पऱ्यो नि त।
कमसेकम काम गर्ने भए त काम गराउने माहौल भए त आउनु पऱ्यो नि।
अफिसमा गएर डकुमेन्ट हेरेर चाहिँ बसेर चाहिँ नापजाप गऱ्यो नि त भन्थ्यो प्राविधिक राखेर।
तिम्रो तिमीले त अफिसमा काम तिम्रो सुन, तिमीले पनि काम रोक्न दियो, रोक्यो भन्ने कुरा त तिमीले पनि इन्फर्मेसन गर्न सक्छौ नि त।
तपाईँले आफ्नो प्राविधिक लिएर जानुहोस्।
अब कमसेकम काम रोकिने कुरामा त तिमीले पनि यसो
काम त दाइ म रोकेर कतिचोटि पेनाल्टी खाने, कतिचोटि फाइन हुने म चाहिँ।
सुन, पेनाल्टीको कुरा तिम्रो पर्सनल कुरा हो, तिम्रो चाहिँ कारण
अनि मेरो व्यवसायमा मैले चाहिँ पेनाल्टी खेप्ने गरी त म तपाईँहरूको कुरा त मानिदिन सक्दिनँ दाइ।
सुन सुन, अब तिमी नमान्ने भए त कानुनसम्म त तिमी कानुनभन्दा ठुलो छौ भने त तिमी आफ्नो तरिका लाग होइन।
म कानुनभन्दा ठुलो होइन दाइ। मैले के भनेको छु, मलाई लेखेर आएको पत्र अनुसार त्यसैलाई काट्ने गरी कुनै पनि निकायको उपल्लो निकायको पत्र चाहिँ रोक्ने गरी आयो भने मात्रै रोकिन्छ, रोक्न सक्दैन।
त्यो मैले छलफल सुन, छलफलले चाहिँ सबै कुरा निस्किन्छ, जबरजस्त नगर, इगो नगर। मैले तिमीलाई भनिरहेको छु, तिमीले होइन त्यो चिन्काई दाइसँग मेरो भर्खर कुरा भएको छ, तिमीले बोलेका कुराहरू सबै मैले चाहिँ लिएको छु।
इगो होइन दाइ।
तिमीले यति कुरा माइन्डमा राख, म त्यत्तिकै बोलेको छैन।
अब होइन, अब सिडिओ साहबको भाइ रे खेम दाइ पारी आएर उभिनु भएको छ, फोन उठाउनुहुन्न।
तिमीले मैले सुन,
अब उहाँको राजनीति जोगाउन चाहिँ हामीले अनि पुलिस फिर्ता गर्नुपर्ने पत्र लेखेर सिडिओ कार्यालयले लेखेर फिर्ता गरिदियो भएको नि पुलिस भने।
राजनीति कसैको जोगाउनु पर्दैन होइन, कसैको सुन न, एग्रेसिभ बोल्न जरुरतै छैन। किन भन्दाखेरि म सहिलोको मान्छे छ,
ओइ किन गर, ओइ किन गर, यता आऊ, यता आऊ।
एग्रेसिभमा जानु हुनु भाइ।
तपाईँको मान्छे पारी बसेर गरेर अनि तपाईँ काठमाडौँ महानगरपालिकामा आएर उभिएर अनि हामीले
ए भाइ कुरा गर्छु।
मेयरसँग कुरा गर्दा गर्दा बिच बोल्न आउने को हो यो?
भाइ मुख नछाड भाइ, तिमीहरूको मुख छाडाइले गर्दा तिमीहरूको होला बल होला पावर होला। म सल्लाह मेरो भाइ सुजन भएर कुरा गर्न आइरहेको, तिमीहरूसँग कुरा गर, तिमीहरू मुख नछाड भाइ। तिमीले भर्खर मुख
तपाईँको मान्छेले त त्यो पछाडि बसेर नबोल्न भन्नु नि त, नबोल्नु भन्नु नि त।
मुख छाडा छैन त, मुख छाडा छैन त, मुख छाडा छैन। यो हाम्रो मान्छे हो, न तिम्रो मान्छे हो न मेरो, हाम्रो मान्छे हो।
भनिसक्यो
भाइ मुख चाहिँ नछाड भाइ, मैले तिम्रो मुख छाडेको यहाँ राखेको छैन।
हाम्रो मान्छेले त चुप लगाएर सुनिदिनु पऱ्यो नि दाइ। तपाईँ तार्किक कुरा गरिरहनु भएको छ, मैले तर्क कुरा गर्नु पाउला नि त।
सुन सुन, एउटा दाइले भने मान, एउटा समन्वय गर्ने, सहकार्य गर्ने, एउटा चाहिँ सहमति जनाउने कुरा तिमीले सुन, ठुलो इस्यु नराख भाइ।
अनि मैले भनेको छु त, बसौँ मिटिङ केही पनि भएको छैन। यो काम अहिले स्थगन गर्ने काम हुँदैन दाजु।
सुजन सुन, मैले भने मान, दाइको कुरा त तिमीले मान्छौ नि त।
मैले पनि भने मान्दिनँ नि त दाइ, मैले मानेको छु, पटक पटक मानेको छु तपाईँको कुरा।
बसेर छलफल गरौँ, तिमीलाई 2-4 घन्टाको कुरो आज एक दिन रोकेर तिमीलाई केही बिग्रिन्छ? मैले भने मान न, तिमीले
टाइम छैन नि त दाइ। 25 गतेभित्र सम्पन्न गर्नु भनेर पत्र काटेको छ उसले मलाई।
सुन, त्यसको कुराहरू समन्वय गर्ने कुरा त म पनि गरौँला नि त।
कसरी सम्पन्न हुन्छ? उसले लेखेर दिएको छैन। मैले अघि पनि 15 चोटि फोन गरेर मागेँ होला मैले त्यहाँ, मैले रोक्ने हो भने लेखेर दिनुहोस् भनेर।
सुन सुन न, मैले तिमीलाई एउटा कुरा मैले भने भर्खर मैले के भनेको छु, एकचोटि रोकौँ, कुरा गरौँ, मैले बोलाउँछु, नभए यहीँ बोलाउँछु, नभए जानुपर्छ गाउँ। तिमीलाई पनि अगाडि तिमी साइलेन्स बस, तिमीले आखिर त तिम्रो कन्ट्र्याक्टको कुरा हो, तिम्रो टाइम वाइज सकाउने कुरा हो, तर मेरो कुरा त तिमीले त बुझ्नु पऱ्यो नि। यहाँ त ठुलो चाहिँ राख्ने कुरा तिमीसँग छ नि, तिमीसँग सुन, बजेट फ्री जान नजाने माहौल त म लाउँछु।
होइन, तपाईँको कुरा बुझ्दै गर्दा दाइ बजेट फ्रिज जाने भयो दाइ यहाँ होइन? हो, हजुरले भने भएर अब त्यो माहौल नजाने हुँदैन, सिस्टमको कुरा सिस्टममा जाने भयो।
त्यही भएर छ एउटा कुरा चाहिँ
मलाई उसले यथाशीघ्र सम्पन्न गर्नु भनेर
तिमीले, मैले दाइ भएर अहिले कुरा, सरकार भएर कुरा गरेको छैन, दाइ भएर मैले कुरा गरेको छु
दाइ भएर भयो। यो भिड पञ्चार आउनुहोस्, तपाईँहरू वान टु वान कुरा गर्नलाई मिडिया छोडेर ल
सुन, होइन होइन, एउटा कुरा चाहिँ के छ, तिमीलाई मैले भनेको छु अहिले काम काम सुन सुन, तिमीले अहिले काम रोक, तिम्रो म बस्छु ल, एकछिन रोक ल, तिम्रो काम त रोकेन, तर मेरो त प्रेस छ नि, मेरो इज्जत छ नि, तिमीसँग बस्नु एकछिन रोक्नु पऱ्यो नि त, काम त रोक, तिमी बसेर कुरा दाइसँग म त्यहाँबाट कुरा गरौँ न।
यो छोडेर आउनुहोस्, तपाईँहरू म कुरा गर्ने भए वान टु वान बस्छु ल। काम त रोकिँदैन होइन होइन दाइ, छोड्नु सोनम दाइ आउनु।
एकछिन रोक,
खाना खान लगाऊ 20 मिनट रोक, हेरेर घडी हेरेर 20 मिनट खाना खान लगाऊ। म मेयर साहबसँग कुरा गर्छु अनि खाना खान लगाऊ। त्यसो भए खाना खाऊ, खाना खाऊ, पहिला खाना खाऊ।
आउँछु त, आएको छु त, मेरो भाइ हो मेरो।
दाइ
यहाँनिर हात हल्लाउनु भइसकेको छ। भइसकेको छ यति बेला।
ए ल मलाई खसाल्नु होला यार फेरि। यति बेला केएमसी पुलिसको लर्को लागेको छ यहाँ।
तन्काउन के हो र? छाती ठुलो त मुजी आइज न। मुजी सेफ साइडमा मुजी हामीले ल्याउन जान्छ माची मुटु तेरो नि बन्द हुन्छ फेरि माची विचार गर। मुटु तेरो पनि बन्द हुन्छ माचिस, मुटु तेरो पनि बन्द हुन्छ, मेरो पनि बन्द हुन्छ माचिस। आइज मुटु मुटुमै बन्द हुन्छ आइज। कि तेरो मुटु बन्द भयो कि मेरो बन्द भयो आइज। ओइ मुटु नाप्छस्, मुटु कि तेरो बन्द हुन्छ कि मेरो बन्द हुन्छ ल आइज। हेलो यो माचिस यो
यहीँबाट जाने कि घुमेर जाने, सिधै जाने, सिधै जाने,
च्यालेन्ज गर, च्यालेन्ज गर, मुजी
आइज भन्नु पर्छ, कहाँ आउने भन्नु, फोन गर्दा कहाँ आउने भन्नु।
लिएर आइज। डन बन्न खोज्छ यार।
सोराम आइज,
कहाँ छ है त्यो?
आइज, सिङ्गल चुच्चु आइज।
कहाँ छ है त्यो?
डन भन्नु आउने चाहिँ अब मतलब भने त्यो डन भन्नु आउने
सेतो लाउने कहाँनिर छ है?
हामी उता आउँदैनौँ।
अनिलसित कुरा त्यहाँ रहेछ। अनिल दाइ राजु लामा चाहिँ यहाँनिर हुनुहुन्छ भने यहाँ धकेला धकेलको अवस्था पनि भइसकेको छ भने हात हल्लाउने अवस्था पनि भएको थियो। यहाँ अब मेयर साहब निस्किँदै हुनुहुन्छ यति बेला।
आइसँग बसेर कुरा गर्छु, त्यसको मापदण्ड के छ, नाका नक्सा माप गर्ने, अब जबरजस्ती नगर्ने, अनि केही समय चाहिँ होल्ड गर्ने।
नापी नक्सा नै हो।
अब नापीको मान्छे नै बोलाउँछु, मालपोतको मान्छेले बोलाउँछु, होइन केबिडीको चाहिँ अब सुभाष दाई नै आउनुभयो, सुभाष दाई नै आएर कुरा गरेपछि फाइनल हुन्छ।
हाम्रो नगर विकासको हुनुहुन्छ नि यहाँ,
र जबरजस्ती गर्दा त्यसलाई द्वन्द्व सिर्जना किन गराउने? मेरो त कुरा चाहिँ नियम कानुन सम्बद्ध हुन्छ, कानुन सम्बद्ध हुन्छ।
जे हुन्छ नियम कानुन अनुसार। एकदमै।
केबिडीको पनि काम कर्तव्य अधिकारभित्र रहन्छ, स्थानीय सरकारलाई समन्वय त गर्नुपर्ने हो। यो एक आपसमा एउटा चाहिँ विवाद गर्न चाहिँ लफडा गर्ने जरुरत छैन। केबिडीको चाहिँ ऐन 2075लाई टेकेर त्यसको काम के हो, काठमाडौँ उपत्यका विकास प्राधिकरणको काम के हो, कर्तव्य के हो र अधिकार के हो, सहमति के को छलफलको लागि भनेर अर्को चाहिँ छलफलमा बस्ने भनेर कुरा निर्णय गरेको कुरा आज त काम त सुरु गरिसक्यो।
मन्त्रालयमा अस्ति सहमति भइसक्यो नि।
पब्लिक त आक्रोश हुने स्वाभाविकै हो, चाहे यहाँको पब्लिक होस् चाहे त्यहाँको पब्लिक, पब्लिक त पब्लिकै हो नि। यहाँ पब्लिकभन्दा ठुलो त हामी होइन, त्यही पब्लिकले गर्दा हामी यो ठाउँमा छौँ। त्यही हिसाबले अगाडि बढ्ने कुरा मात्रै है त। ल ल हस् ल, thank you so much. अहिले केही समय चाहिँ होल्ड गरौँ, अनि बसेर छलफल गरेर छलफलबाट फल निकालेर निर्णय गरौँ होइन। ल।
मजदुरहरू मिस्त्रीहरू खाना खानु गएको।
नियम कानुन अनुसार हुन्छ कि दाहिने बाहिँ केही छैन, नियम कानुन अक्षरशः पालन गर्छ। नियम कानुन कसैले
तारकेश्वर मेयर साहबजीले त फेरि छलफल गरौँ, काम रोकौँ भन्नुहुन्छ, नापी नक्साहरू के के लिएर आउँ हेरौँ भन्नु,
होइन, ठिक छ, उहाँहरूको लेभलले होइन, उहाँहरूको लेभलले आफ्नो ठाउँमा छलफल गर्ने विषय रह्यो। तर डिमार्केसन भएर चाहिँ प्राविधिकले छुट्याइसकेपछि थप छलफल के रह्यो प्राविधिक?
काम रोकिन्न।
ठिक है साथीहरूले त्यसरी राख नि, त्यहाँ कोही धकेल धकेल खिचेन
म तल थिएँ,
के गर्दैछ खै खोल खै
के को
खाना खान देऊ, खाना खाएर पनि कहीँ कोर्डिनेसन गर्नुहुन्छ होला। खाना खाऊ, खाना खाएर तयारी भइहाल्यो। खाना खाएर तयारी भएपछि मलाई सोध।
खोल कहाँ राख्यो हामीले त्यसको भाइ, त्यसको खोल
हजुरले खोल्नु भयो
कहाँ राखेँ त यार मैले? रमित कहाँ राखेँ खोल?
होइन? म नआउँदै खोल्नु भयो, मैले त यत्तिकै बोकेर ल्याएको बारीबाट।
ए
आइहाल्यो त्यसो एकछिन के खाना के बसिरहने
अब हामी खाना खाएर आएर
आइहाल्ने।
गएछ तिर खाने ल जाम त नि ल।
खोइ हाम्रो तारकेश्वर भाइ
हाम्रो भातै पाकेको छैन है जस्तो लाग्यो।
ल यो म इन्ट्रो बनाउँछु एउटा, खिच्देऊ न।
के छ आज तरकारी बजारको ताल?
तरकारी पसल
यसरी अगाडि बढ्दैछ भनेर ड्याङ्ग बोल्नु खै सही अनुसार यता
दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ यतिखेर तारकेश्वर नगरपालिकाको डोजर चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 16 भित्र आइसकेको छ। उहाँहरूले डोजरै लिएर आइसक्नु भएको छ, हामी बनाउन दिन्नौँ, भत्काइदिन्छौँ भनेर देख्न सक्नुहुन्छ। डोजर चाहिँ उहाँहरूले ल्याइराख्नु भएको अवस्था छ। स्थानीयहरू एकदमै ठुलो आक्रोशमा हुनुहुन्छ। डोजर उहाँले लिएर आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ है।
त्यो नाप्नेलाई चाहिँ अलिकति बाटो छोडिदियो है।
दर्शकबिन देख्न सक्नुहुन्छ यतिखेर प्राविधिक आइसक्नु भएको छ। प्राविधिकले यो खोला नाप्ने काम गरिराख्नु भएको छ। के निष्कर्ष निस्किन्छ भन्ने जिज्ञासा छ। अब यसको निष्कर्ष निस्किएपछि हजुरहरूलाई बताउँला है। एन्टी पऱ्यो ठ्याक्कै।
एन्टी पऱ्यो ठ्याक्कै। किन पऱ्यो त?
छड्के हान्न नजानेको धेर भयो।
म त हिँड्न नि यसरी आडेस लाउँदा यही भाँचिएर हामी सबै पानीमा पऱ्यो भने अझ रमाइलो हुन्छ।
त्यो त म यहाँ यस्तो स्ट्यान्डर्ड गरी खिच्थेँ म।
ए यो त भाँची भातले खाए बिहान 9 बजे।
नगर प्रहरीले खोला कब्जा गर्यो।
ए माछासम्म त यता त्यो हुन्छ होइन, नगर पुलिसको काम त्यही त नि हो, माछासम्म नि भयो नसै आफ्नैसम्म नि।
नक्कली प्रहरी नगर प्रहरीले खोला कब्जा गर्दैछ। नगरले झन् खोला बढाउने बेला ठाउँमा खोला चाहिँ गरिरह।
केटाहरूलाई बिटो हानिदियो होला अनि के गर्नु। त्यो नगर पुलिसलाई पनि मासु भात खुवाएछ क्या केटाले। ओइ ओइ बालेनको टिमलाई पनि माछ भात खुवाउनु भ्याएको छ केटाहरू। ल त खोलामा माछा मार्न आइसक्यो त। भिडियो हाल्न म त के
बन्दै नगरी भन्छ यो। अब
यताको मेयर होइन, लास्ट टाइम त्यो चाप्लुसे भएर क्या यो वडा नम्बर 8मा होइन, त्यो पालेको सपोर्ट आयो नि त मेयर, त्यही भएर हो क्या होइन। त्यसलाई मात्रै त श्यामलाई होइन, श्यामलाई एक्लै बनाएको थियो नि त मेयरले त्यति बेला होइन।
वडा नम्बर 8 होइन, यो त 11 हो त्यतिखेर। यिनीहरू यताकै हुनु त्यो केटाहरू यताकै हुन्छ होला नि।
हो यता के
त्यो वाल मिचेर यता ल्याएको छ, तलको वाल तल यता ल्याएको छ।
यो यताको पनि माथि नगर पुलिस सबै प्रयोग गर्नुपर्छ क्या यता तारकेश्वर होइन।
काम त रोक्यो भने अरे
काम रोक्यो भने चाहिँ अनि आज सबै मान्छे किन उता
हाम्रो नक्कली पुलिसै सबै हिँड्छन् है। आज एक दिन मात्रै यसरी रोक्यो भने भोलि त अदालतले रोकिदिन्छ नि।
दर्शकबिन देख्न सक्नुहुन्छ यतिखेर खोलाको मापदण्ड नाप्ने काम भइरहेको अवस्था छ। प्राविधिक आइसक्नु भएको छ। नाप्ने कार्यक्रम धमाधम भइरहेको छ, देख्न सक्नुहुन्छ। प्राविधिकले चाहिँ स्काइभेटरको माध्यमद्वारा चाहिँ फिता लिएर म गइरहेको देख्न सक्नुहुन्छ। केही समयको लागि तारकेश्वर महानगरपालिकाका मेयर तारकेश्वर नगरपालिकाका मेयर कृष्णहरि महर्जनले केही समयको लागि स्काइभेटर रोक्नको लागि अनुरोध गर्नुभएको छ। यतिखेर खोलाको मापदण्ड नाप्ने काम भइरहेको छ। प्राविधिक पनि पुगिसक्नु भएको छ, त्यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन। नठेलाउँ है सर, नठेलाउँ, तल झरिन्छ अहिले।
के होला यो नाम्ला यो वारिपारीको
नाप्न लाग्यो।
नाप्नु खोजेको यता नाप्नु पर्ने।
खोलाभरि मान्छेहरू र सुरक्षाकर्मी।
यो खोला नाप्नको लागि प्राविधिकहरू आइसक्नु भएको छ। उहाँले चाहिँ वारिपारीको खोलाहरू चाहिँ नाप्ने प्रक्रिया अगाडि बढिरहेको छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, प्राविधिक चाहिँ एउटा स्काइभेटरको माध्यमबाट वारिपारी नाप्ने प्रक्रिया बढिरहेको छ। हेरौँ के हुन्छ।
त्यो डोरी यता दिनु न माथि फिता, त्यो फिता यता दियो भने त मान्छेले सार्छ नि फेरि। त्यो स्काभेटरमा कति हिँड्नु, दिमागै छैन, उसले पनि उतै लिएर जाऊ।
दिमाग नभएको प्राविधिक भन्न पाइयो?
अनि त्यो डोरी त यता दिए पो यसरी सार्न सजिलो हुन्छ त।
ए
त्यसमै सर्दै कति आउनु, सबैले सारिदिइहाल्छ त, हात हात यसरी सार्दा सार्दै आइहाल्छ। दिमागै छैन क्या दिमाग। त्यहाँबाट फिता देऊ भनेको बल्ल उता।
कामहरू के चल्दैछ?
काम चाहिँ अब ड्युटी आउने जाने।